सुकुमाया एक्कासी पुलिस लिएर पुगिन् भुपेन्द्रको घरमा। धेरै पटक भुपेन्द्रको अन्याय र अत्याचारमा परेकी भुन्टीलाई न्याय दिलाउनको लागि र भुपेन्द्रलाई सजाय होस् भन्नका लागि सुकुमायाले पुलिस लिएर पुगेकी हुन् र तुरुन्तै सारा प्रमाणसहित सुकुमायाले देखाएपछि भुपेन्द्रलाई समाएर पुलिस चौकीतिर लिएर गए र त्यति नै श्रिया र जेरीको भने होस उड्यो। आखिर यो भुन्टीसँग अनुहार मिल्ने मान्छे को रहेछ? हामीले त कहिले पनि देखेका थिएनौँ र यति धेरै प्रमाणसहित यो केटी कसरी यहाँ आए र यो को रहेछ भन्ने कुरा उनीहरूले अन्दाज लाउन पाउँदा नपाउँदै भुवनभित्रबाट बाहिर निस्किन्छन् र भुवनले यथार्थ कुरा सुनाउँछन्। यी भुन्टीकी मितिनी हुन् र यिनको पहुँच मन्त्रीहरूसँग सम्म पनि छ र तिमीहरूले जति पनि दुःख दिएका छौ भुन्टीलाई, भुन्टीले यथार्थ कुरा उसलाई सुनाइन् भने तिमीहरूको पनि जिन्दगी जेलमै सडिनेछ भन्दै भनेपछि उनीहरूको पनि होस उडेको हो र उनीहरूले अब भुन्टीसँग माफी माग्नु से बाहेक अरू कुनै विकल्पै थिएन। र जेरीले त अझ आफू सौता बनेर त्यो घरमा आइसकेको जस्ता कुराहरू गरिसकेपछि अझ बिहे भएर बेदर्ता सबै भइसकेका मिल्नेका जोडीहरूलाई छुटाएर ऊ सौता बनेर भित्रिन खोज्नु सबैभन्दा ठुलो अपराध मानिन्थ्यो र अब तिम्रो हालत के हुन्छ थाहा छैन र म यथार्थ कुरा सुकुमायालाई भनिदिन्छु भन्दै भुवन अगाडि बढेपछि भुवनकी श्रीमती श्रिया र जेरीले माफी मागेर अबदेखि हामी कहिले यस्तो काम गर्ने छैनौँ र सधैँ भुन्टीलाई सपोर्ट गर्नेछौँ र भुन्टीलाई खोजेर हामी फिर्ता लिएर आउनेछौँ र यथार्थ कुरा भूपेन्द्रलाई पनि भनेर सम्झाउनेछौँ र भुन्टीबाट गल्ती केही भएको छैन र सबै हामीले चालेका नकारात्मक कदमहरूले गर्दा आज उनीहरू बीचको सम्बन्ध टुट्न गएको हो। भूपेन्द्र त्यो अवस्थामा हुँदाखेरि भुन्टीले गरेका सेवाहरू देख्दा उनीहरूलाई दया लागेर आउँछ र उनीहरू अब सुध्रिने र कहिले कसैलाई पनि नराम्रो नगर्ने उनीहरूको कुरा हुन्छ। तर किन मान्थे र भुवनले सधैँ 12 वर्ष कुकुरको पुच्छार ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै उनीहरूलाई जति सुधार्न खोजे पनि कहिले सुध्रिनेवाला भने उनीहरू होइनन् र उनीहरूलाई जसोतसो अब कानुनको कटघरामा उभ्याउनु नै सबैभन्दा ठुलो सुधारको बाटो देख्छन् भुवनले र उनीहरूलाई अब एकपटक चेताउनको लागि मात्र भए पनि जेल पठाउनुपर्छ भन्ने विश्वास लाग्छ उसलाई। र भूपेन्द्र जेल जाँदा ऊ त्यति दुखी थिएनन् र श्रीमतीहरू पनि जेल जाँदा त्यति दुखी थिएनन्, तर बुहारी भुन्टी घरमा नहुँदा निकै दुखी थिए। र उता भूमिकाको पनि हालत भएको छ। बिहे गरेको केही समय पुग्दा नपुग्दै रामधोलाई भेट्न थालिसकेपछि ऊ त्यो घर छोडेर माइत भाग्ने तयारीमा छिन्। तर माइत भाग्दै गर्दा पनि आमाजु दिदीले बारम्बार समाउँदै ल्याउँदै कुट्दै राख्दै गरिरहेकी छिन् र अब विगतमा भुन्टीलाई जसरी दुःख दिएको छ त्यसरी नै उसको पनि अबको जिन्दगी चल्नेछन् र उसले जसरी भुन्टीलाई दुःख दिएकी थिए त्यसरी नै उसले पनि दुःख पाउनेछ र किन भुन्टीलाई विगतमा त्यति धेरै दुःख दिएछु नि भन्ने रियलाइज जबसम्म हुँदैन तबसम्म आमाजु दिदी र सासूको हातबाट कुटाई भेटिरहनेछ।